सो हेलो, हाई, नमस्ते सबैजनालाई, welcome back to my channel. So आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ साब्या केसीको बारेमा। सो I think तपाईँहरू धेरैजना थाहा नै होला, उहाँको फियन्से चाहिँ इन्डियाबाट हुनुहुन्छ। एन्ड केही समय अगाडि चाहिँ उहाँको फियन्से र एकजना भ्लगरको चाहिँ कन्ट्रोभर्सी भएको रहेछ, नेम कल अमिर मजिद। यदि तपाईँहरूलाई यो कन्ट्रोभर्सी कसरी स्टार्ट भयो, के भयो भनेर जान्न मन लागेको छ भने तपाईँहरूले साब्या केसीको यो भिडियो गएर हेर्न सक्नुहुनेछ, जहाँ चाहिँ उहाँले फुल एक्सप्लेन गरिदिनु भएको छ। एन्ड अहिले तपाईँहरूको मनमा यही क्वेसन उठेको होला कि यदि उहाँको फियन्सेको उठेको युट्युबरसँग कन्ट्रोभर्सी भएको थियो भने यसमा चाहिँ साब्या केसी किन बोलेको भनेर। सो बेसिकली के भएको रहेछ भने चाहिँ अमिर मजिदले चाहिँ the UK 07को अगेन्स्टमा चाहिँ एउटा डिस ट्र्याक निकाल्नु भएको रहेछ। एन्ड त्यो डिस ट्र्याकमा चाहिँ उहाँले युके 07 राइडरलाई मात्र नभइकन उहाँले चाहिँ साब्या केसीलाई पनि मेन्सन गर्नुभएको छ। लाइक यो भन्दै कि तेरो केटी नेपालबाट हो, तेरो केटी काली छ, यस्तै यस्तै कुराहरू गर्नुभएको रहेछ आफ्नो सङमा। एन्ड आफ्टर this song धेरैजना मान्छेहरूले साब्या केसीलाई डिएम गरेर गाली पनि गर्नुभएको रहेछ। एन्ड यो कन्ट्रोभर्सीमा चाहिँ बियर बाइकर स्यामी पनि इन्क्लुड हुँदो रहेछ, जो चाहिँ युके 07 राइडरसँग नेपालमा आउनुभएको थियो। एन्ड साब्या केसीले भने अनुसार चाहिँ उहाँले चाहिँ उहाँहरू चाहिँ पर्सनल कुराहरू चाहिँ रेकर्ड गरिराख्नु भएको थियो। एन्ड साब्या केसीले यो शुद्ध भन्नुभएको छ कि यदि उहाँलाई फ्युचरमा केही नराम्रो भयो भने चाहिँ यो दुईजना चाहिँ रेस्पोन्सिबल हुनुहुन्छ भनेर।
करे। और ना हम उस टाइम इतना गिर गए ना, हमें तो शौक लग गया कि ये क्या हो रहा है हमारे साथ, वो भी अपने ही भाई, वो भी अपने ही दाई के साथ। और मी बीइंग अ गर्ल, मेरा होटल में का फ़ोटो वीडियो खींच के वो ना सब कुछ लीक कर रहे थे आमिर माजिद के साथ मिलके, और हमारा लोकेशन सब कुछ, हमारा सिक्योरिटी सब कुछ वो ना लीक कर रहे थे और हमें कुछ एक्सपेक्टेड भी नहीं था। और आमिर माजिद और बियर बाइकर सैमी का प्लान बन रहा था देहरादून में मिलने के। और इतना ही नहीं गाइज, उनका देहरादून में मिलने का प्लान इसीलिए था कि मेरे फियोन्सी के घर का लोकेशन और सब पर्सनल चीज़ें वो सब कुछ शेयर कर पाए, वो सब कुछ लीक कर रहे थे। अगर मैं अगले दिन मेरे फियोन्सी और मेरे फियोन्सी के पेरेंट्स को कुछ भी होगा, आप लिख के रखिए कि ये दोनों कंट्रोवर्सी क्रिएटर आमिर माजिद और बियर बाइकर सैमी ही रहेंगे। इतना ही नहीं, बियर बाइकर सैमी ने मुझे रंडी बोला और मेरे पे हाथ उठाना आए और उसी टाइम मेरे फियोन्सी बीच में रहे, इसीलिए कुछ भी नहीं हुआ। 10 मिनट बाद वो ना ज़बरदस्ती वीडियो रिकॉर्ड करते हुए आकर, ज़बरदस्ती मेरे रूम में आकर मैं किन कपड़ों में थी, कैसे हालत में थी, उन्होंने मेरा वीडियो रिकॉर्ड करा। और गाइज, मैं एक लड़की हूँ, किसी लड़की के पर्सनल रूम में आकर वीडियो रिकॉर्ड कर कर मेरे कंसेंट में वीडियो नहीं बनाकर अपने ही साइड का स्टोरी बनाने के लिए फेक फेक बात करके और उन्होंने रिकॉर्ड करके मुझे धमकी दी कि ये मैं लीक कर दूंगा और तुम्हारा करियर बर्बाद कर दूंगा। और गाइज, मैं बीइंग अ गर्ल ये पूछना चाहती हूँ कि is this justified कि आप एक लड़की के पर्सनल चीज़ें, पर्सनल ऑडियो सब कुछ लीक करे, पर्सनल प्राइवेट सब पार्ट लीक करे और फिर थ्रेट देंगे कि मैं तुम्हारा करियर बर्बाद कर दूंगा, ये सब बोल के। गाइस, ये सब ना मेरा मेंटल स्टेटस बहुत हार्म कर दिया है ये सब बातों ने। और गाइस, मुझे इतना ही बोलना है कि मुझे जस्टिस मिल जाए, क्योंकि ये सब मैटर में मेरे कैरेक्टर के ऊपर, मेरे करियर के ऊपर, मेरे और मेरे रिलीजन के ऊपर, मेरा कंट्री के ऊपर और मेरा कल्चर, सब जगह से थ्रेट कॉल मिल रहे हैं, मुझे थ्रेट मैसेज मिल रहे और मुझे रेसिज्म के हिसाब से जज करने लग गए हैं लोग, मेरे कंट्री के हिसाब से जज करने लगे हैं लोग। तो गाइज़, ये सब प्रेशर की वजह से अगर फ्यूचर में मैं कभी सुसाइड भी करूँगी ना गाइज़, तो बियर बाइकर सैमी और Aamir Majid will be responsible for everything.
And तपाईँहरूलाई मैले अलरेडी भनिसकेको छु कि यदि तपाईँहरूलाई फुल स्टोरी जान्न मन लागेको छ भने भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा हुनेवाला छ, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ फ्रिकी मिकीको बारेमा। सो तपाईँहरूलाई थाहा होला, केही दिन अगाडि चाहिँ उहाँहरूको चाहिँ कन्ट्रोभर्सी भएको थियो, बट अहिले चाहिँ यो कन्ट्रोभर्सी सबै इन्ड भइसक्यो। एन्ड इभन फ्रिकी मिकीले भन्नुभएको छ कि अबदेखि उहाँको च्यानलमा पनि कुनै कन्ट्रोभर्सी टपिकलाई लिएर कुरा हुनेवाला छैन। एन्ड जब उहाँहरूको कन्ट्रोभर्सी भएको थियो, सम पिपुलले भन्नुभएको थियो कि उहाँहरूले चाहिँ कन्ट्रोभर्सी भ्युजको लागि गरेको भनेर। सो त्यही कुरामा रियाक्ट गरी उहाँले यो भन्नुभएको छ।
यस कुरा चाहिँ के हो भन्दाखेरि हामीले कन्टेन्ट कन्टेन्ट भन्दाखेरि चाहिँ अलिक कता कतातिर लागेछ होइन। अनि मान्छेहरूले चाहिँ धेरै भनेकै कन्ट्रोभर्सीमा पर्न खोजेर चाहिँ यसले भ्युज कमाउन खोजेको भन्नुभयो होइन। अब एक किसिमले हेर्ने हो भने चाहिँ त्यस्तो पनि देखिन्छ, कन्ट्रोभर्सीमा परेर भाइरल हुन खोजेको पनि देखिन्छ है। रियालिटी is guys, मैले चाहिँ हजुरहरूलाई चाहिँ रमाइलो गराउनलाई चाहिँ त्यस्तो त्यस्तो रमाइलो कुराहरू भन्थेँ होइन, जस प्यारोडी भिडियोहरू बनाउँथेँ। मैले चाहिँ अब के भन्न चाहन्छु भन्दा गाइज, मैले त्यस्तो भाइरल हुन खोजेर चाहिँ गराएको थिइनँ भिडियोहरू, त्यस प्यारोडीहरू भिडियोहरू बनाएर अब तपाईँहरूलाई इन्टरटेन गर्न खोजेको थिएँ होइन। अब त्यही हो गाइज, मैले अब के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नो मोर कन्ट्रोभर्सी। अनि अब त जहाँसम्म लाग्छ गाइज, नो मोर कोलाबोरेसन एउटा युट्युबरसँग पनि। I am so sorry guys होइन, बट I guess अब कोल्याब र कन्ट्रोभर्सी चाहिँ मेरो च्यानलमा चाहिँ अब देखिँदैन। अनि I really want to apologize हाम्रो सबैजना युट्युबरसँग गाइज होइन। हाम्रो अहिले नेपालमा मोटो भ्लगर जो जो हुनुहुन्छ, अझ स्पेसली सी नेपाल दाईलाई चाहिँ यो कुरा।
दाइले चित्त दुखेर चाहिँ भिडियो चाहिँ हाल्नु भएको थियो सी नेपाल दाइले होइन। अनि सी नेपाल दाइ, I really apologize, apologize भन्छ कि के भन्छ त्यो, सरी भनेको भन्छ नि, आफ्नो गल्ती एप्रिसिएट गरेको लागि।
अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ युट्युब भ्लग्सको बारेमा। सो केही समयदेखि चाहिँ उहाँले आफ्नो युट्युब च्यानलमा एउटा पनि भिडियो अपलोड गर्नुभएको थिएन। अनि उहाँले भिडियो अपलोड नगर्नुको रिजन यो रहेछ कि उहाँको ममको हेल्थमा चाहिँ प्रब्लम आएको रहेछ, बट अहिले चाहिँ उहाँको हेल्थ चाहिँ हल्का ठिक भइसकेको रहेछ। सो उहाँले भन्नुभएको छ कि अबदेखि उहाँको च्यानलमा चाहिँ फेरि रेगुलर भिडियो आउँछ। अनि पनि उहाँले भन्नुभएको छ कि उहाँको युट्युब च्यानलमा चाहिँ केही नयाँ आउँदैछ। सो let's see अब त्यो नयाँ कुरा के हो। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ गोर्खाली राइडरको बारेमा। सो तपाईँहरूलाई मैले भनेको थिएँ कि उहाँ चाहिँ अरू केही काममा बिजी हुनुहुन्छ। सो त्यस कारणले गर्दा चाहिँ उहाँले रेगुलर भिडियो अपलोड गर्न पाउनु भएको छैन। बट रिसेन्टली उहाँले यो अपडेट दिनुभएको छ कि अब उहाँको त्यो काम सकिन चाहिँ एक हप्ता मात्र लाग्छ, त्यसपछि फेरि रेगुलर भिडियो आउँछ।
अनि अर्को कुरा चाहिँ त्यही हो, काम चलिरहेछ है। अब भ्लगलाई चाहिँ हल्का भ्लग चाहिँ अब त्यति रेगुलर आउँदैन होइन, काम सकाउँछु, काम सकाएपछि चाहिँ रेगुलर हाल्छु है गाइज, don't worry. Vlog फेरि बवाल ठाउँ ठाउँमा जाने प्लान गरेको छु दसैँको बिचमा है। अब घुम्ने टाइम त बल्ल आउँदैछ नि त, तपाईँहरूले पनि मलाई भन्न सक्नुहुन्छ यो यो ठाउँमा गएर एक्सप्लोर गर्नु दाइ, यो यो ठाउँ दामी छ भनेर है। अरू भने त्यस्तै हो गाइज।
ओके, आजको लागि यति नै थियो। And big shout out to Rasil Gaming, Sandesh Chhetri, Swag Gurung YT, Football and Cricket Clips and Mrigendra Magar for commenting on my video. And thank you so much for watching my video. I hope तपाईँहरूलाई मेरो आजको भिडियो मन पर्यो होला। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने please like, comment and share गरिदिनु होला। एन्ड अर्को मेन कुरा चाहिँ यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो video for the first time हेर्नुहुन्छ भने please subscribe to my channel, किनभने तपाईँहरूको लागि मैले यसरी नै डेली अपडेट ल्याउने छु युट्युब कम्युनिटी अनि विभिन्न सोसियल मिडिया प्लेटफर्मको बारेमा। अर्को भिडियोमा फेरि भेटौँला। त्यसलासम्म तपाईँहरू राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Love you all, keep smiling.